आज चाहिँ यहाँनिर म काट्दै गरेको हैन।
हातले यसो छोपेर औँलाले छोपेर सानो त्यो बिस्तारै बनाउन त्यो धुवाँ भएको कसले कसले मात्र ठुक्छ नि,
वाउ
त्यता सानो सानो
अनलाइन आएर टोक्छ है।
त्यत्रो
वाउ, यो चाहिँ अर्गानिकै अर्गानिक। तर मलाई नै मौरीले टोके जस्तो छ। वाउ, कस्तो दामी होला नि खाँदा।
त्यसले हुँदैन होला हौ कचियाले।
छिनो छैन, छिनो अलिक लामो।
सानो बुवा कति साह्रो पो रहेछ त नि।
त्यो पोहोर पनि नकाटेको,
ओ
कहाँ
काट्दा काट्दै त्यो मान्छे उमाउनु फटाफट फाल्यो कि अनि
लु यो ए सानो बुवा, नरिसाउनु, यो सबै म खान्छु ल। नरिसाउनु, यो सबै म खान्छु ल।
ए
खाइसक्छौ?
अँ, अनि म खाने भनेर यहाँ आएको। हजुर।
खानु खानु।
ए ल, धन्यवाद। केजीको कसरी हो त? पैसा चाहिँ दिन सक्दिनँ होइन, म खाने ल यो सबै।
ल
अलिक उज्यालो चाहिँ भएन। लाइट बाल्यो भने त हुरुरु आउँछ होला नि।
हुरुरु आउँछ
बाहिर बालिहेरौँ।
नबाल
मलाई त अघि टोकी, खानुभन्दा अगाडि टोकिसक्यो। तलै सराप पिस नि।
ल।
जान्छु टुक टुक गलेर। वाउ,
नजिक नजिक अझै नजिक नजिक
असली अर्गानिक मह भनेको यस्तो हुन्छ।
छुट्टै छैन।
वाउ, हरबेतीसँग यस्तो अर्गानिक अर्गानिक भिडियोहरू आउँदैछ है। लु
देखाउँदा त त्यही हस्
अझ उता भित्र पनि रहेछ नि यतापट्टि। वाउ, लु महँगा गन सवा गुदोङ गन सेसाङ याले छ र लु।
हो धेरै टाढो भयो क्या,
त छ
छ नि सानो बुवा, म त सबै खाने, यो
लु लु
सबै खाने होइन सानो बुवा। अनि अथ झनै टोक्यो।
अलिक नजिक भएर कुर्नु छ
अनि सबै खाने, नबेच्नु ल।
ल।
यति धेरै छ, एक डब्बा भइसक्यो यहाँनिर।
त्यो लाइट चाहिँ औँलाले यसो थिचेर सानो मात्रै देख्नु।
हुन्छ
ए छुट्टिरहेको छ।
ल, हाम्रो अर्गानिक मह एक डब्बा भइसक्यो, एक डेक्ची अर्गानिक। सुरुवातीमा नै म खाइसक्छु सानो बुवा। अनि
एक घाट दुई घाट हजुर।
हाँ सानो बुवा, यो सुरुवातीको मौरीको घारे सबै म खाइसक्ने हो यो।
ल ल 1 2 7 घाट 2
The time is 22 o'clock.
ल ल, वाउ
10 बज्यो भनेको
उठ्छ
वाउ, झऱ्यो। म काट्नेले हात चाट्ने पानी बाँकी नै छ।
टोकी गर्ने होला नि त।
त्यस्तै त हो नि, ननुहाएपछि गन्धे भएपछि। हामीले मह काटिसकेर अब जोख्न आँटेको कति केजी हुँदो रहेछ है। बाफ्रे, एक आमा 8 केजी
8 केजी 200 ग्राम कि कति दिएछ।
200 ग्राम। तर उसमा 200 ग्राम चाहिँ यो डेक्चीको छानौँ न, एउटा एउटा घरको होइन सानो भयो,
एउटाको
तपाईँ सानो भयो र? लु गाइस, खानु मन छ भने हामीलाई सम्पर्क गर्नु होला। सानो भयो केजी कसरी भनिहालौँ त? केजी कसरी भनिहालौँ त? र यस्तो मिठो मिठो खाएर म राम्री भएको हो क्या, यस्तो अर्गानिक खाएर हो होइन त नि?
हो, त्यो बच्चा खाएर हो, बच्चा खाएर
खान्छ बच्चा, मासु नखानेले बच्चा खान्छ। म राम्री हुनुको राज के हो थाहा छ?
कहाँको
यस्तो यो यस्तो मह खाएर हो क्या।
मचिस कहाँको छ?
अनि यदि तपाईँहरूलाई पनि अर्गानिक मह खानु मन छ भने नुमा लिम्बू हारबेतीलाई सम्पर्क गर्नु होइन?
सलाई सलाई हो, तेरो आमाले ल्याउनु भयो।
होइन हो कि होइन? निन्द्रामा पनि मह खाने भनेर यो जागरण बसिरहेछ। र हामी चाहिँ भर्खरै एक के भन्छ दादा त्यसलाई, के भन्छ, एक घार मौरी काटिसकेर
एक घार काट्ने मान्छे चाहिँ यता छ नि।
होइन
मलाई 10 टोकेको छ खुट्टामा, ढाडमा, छातीमा टोकेको छ।
तर मलाई पनि टोकेको छ है। त्यो चाहिँ राम्री मान्छेलाई मायाको चिन्ह दिएको अरे क्या यो। अनि यो खाने हो होइन, अनि मस्त स्किन राम्रो बनाउने क्या। त्यो हामी चाहिँ अरू प्रडक्टको क्रिमहरू युजै गर्दैनौँ क्या, यस्तो खाने हो क्या, आफै राम्रो हुन्छ होइन।
कति खान्छ यो सक्छौ एउटा मान्छे?
अब किन नसक्नु बाजी? लु कति कति बिट त 10,000।
ल ल
मैले खाइसकेन तपाईँले मलाई 10,000, मैले खाइसकिनँ भने तपाईँलाई म 10,000 दिन्छु।
ल,
Done done done. Yes, let's go for the challenge.
challenge Challenge accept गरेँ होइन।
Yes. राम्री हुनुको के भन्छ राज चाहिँ यो खाएर हो। त्यही भएर म यतिको राम्री भएको। यो सँगसँगै हेर्नु त तुलना गर्नु।
अर्को नि काटौँ, अर्को नि काटौँ, 3 घार बनाउनु।
हजुर किन भोलि?
हामीसँग 15 घार छ, अनि आज 3 घार काट्यो भने 5 3 15, 5 दिनमा सकिन्छ काटेर।
अँ धेरै हुन्छ। आमालाई नि तुम्मालाई पर्खिने हो नि त, तुम्मालाई एउटा घर राखिदिने।
ल दुईवटा हो
ल तुम्माको फेभरेट हो नि त। अनि छोरालाई त्यतिर राख्नु नि। र यहाँ म चाहिँ साना बाको घरमा छु। आहा हामीले अघि भर्खरै एक मोमो काटिसकेको, यहाँ सानो बाले चढाएर आइसक्नु भयो होइन। म सानो बा अब चाहिँ खाँदा हुन्छ
अब मौरीको महमा चेक गर्नु, पानी लाएको नलाएको। अब यो मह मात्रै भने चाहिँ कसरी चेक गर्नुपर्छ भने तपाईँहरूले 25 छ होइन, महमा यो काँटी चोबाल्ने, यो यसरी चोबालेर यो बारू चाहिँ सबै मह नै मह बनाउने।
अर्गानिक।
अनि यो पानी लगाएको छ भने यो मचिस पर्दैन, यो मह मात्रै हो भने पर्छ,
अर्ग्यानिक
ल थाहा
अर्गानिकको मह भने पर्छ
प्योर हो भने चाहिँ
टेस्ट गर्ने माध्यम है यो।
भन्ने। यो मह चेक गर्ने।
मेन
ल
अब चिनी लगाएकोमा त पानी अवश्य लाउनुपर्छ होइन।
हजुर
अब यो अब हामीले कतै मिस्टेक हुन्छ कि यो सले ओसिया थियो कि यो पनि ट्राई नगरी हामीले उ गऱ्यौँ, तर अब पर्छ पर्दैन है।
ल है, ल
हेर्नु है, यहाँ मह छ,
एकदम टिलटिल म टल्किरहेछ है।
टल्किराखेको छ। अब चेक गर्ने यो
जो पारो।
लु त 1 2 3 गो। वाह, असली मह रहेछ, नक्कली होइन।
नक्कली होइन। अब एउटा
जस्तै कि म पनि नक्कली होइन नि, सकली हो।
अब मह चेक गर्ने
अर्को
अर्को विधि
अर्को विधि पनि छ एउटा,
काट्दै काट्दै कसैलाई छैन कि
बिचराले जानेन, सल्लाह पार्नु, हाँस्न नानी हा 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 गरेर। ल ड्रोन मात्र उडाउन कहाँ सजिलो छ, एउटा सल्लाह त पार्न नसक्ने।
यो चाहिँ के हो?
ए
धेरै पछि कोसिस पछि गरेर छाडे।
मचिस नै होसिया हुन्छ है।
यता
ल
भन्दै अब हामी धेरै गर्नु हुँदैन, गडाङ गुडुङ
अब हामी चाहिँ खानातर्फ लाग्यौँ। लु छ्यामा आउनु त, खाउँ न।
खाना
म त यहाँ खान हतार भइसक्यो, म त अघि हात चाटौँ भनेको। ल कराइछु किन?
यहाँ हो।
पर्दैन हौ, यहीँ राख्दा हुँदैन? ऊ यता झरिसक्यो, खेरो गइसक्यो, 20 रुपियाँको खेरो गइसक्यो।
फाल्टो फाल्टो।
ए म यसरी बसिराखेको हुन्छ।
अझै यहाँनिर हेर्नु न, पानीले मैले पानी भिजाएको यहाँ यी भयो, भिज्यो भने यो मह जस्ताको त्यस्तै छ। यो चाहिँ यो त एकदम अर्गानिक र असली मह हो है।
सल्लाहको फोटो जस्तै थपक्कै बसिराख्नु गर्दाखेरि
के गर्नुभएको यस्तो चाहिँ?
यहाँ चाहिँ प्योर हामी चाहिँ मह मात्रै दिन्छौँ कि, त्यही भएर मह मात्रै यहाँ छानेको।
अनि त्योभन्दा उतापट्टिमा चाहिँ के छ?
यहाँ उतापट्टि
अलिअलि माथि माथि काट चाका
ए गुलियो नभएको
त्यो छ नि, त्यो के भन्छ त्यसको नाम के पो होइन हो, यो खुट्टामा ल्याएको।
बच्चा कुसरेक, कुसरेक, यो चाहिँ कुसरेक भयो। यहाँ चाहिँ गुलियो कम्ती छ, अब यतिको त हुन्छ हौ, हुन्छ दिँदा हुन्छ।
यतिको दिँदा हुन्छ
कसलाई दिने?
तिमीलाई?
हुन्छ, म चाहिँ लान्छु होला नराम्रो चाहिँ। म त यहाँनिर एकदम यो छ नि यो पहेँलो, त्यो पो लाने हो त नि।
त्यो त मेन हो नि त,
कहाँ म नराम्रो लान्छु, खाइसक्ने पो त अघि सानो बुवालाई भनिसकेको छु म।
बिउ सबै लाने होला नि होइन?
लानेको कुरा नगरौँ न यहाँ, खाने हो खाने खाने। अहिलेदेखि भनेको म खाने म खाने भन्दा भन्दा
मधेसी कति सेकेन्ड पार्छ
लोभी दिन नै नसक्ने र मलाई।
ल
मधेसी
वाउ, यो चाहिँ काट्नु पर्यो ल।
यो चाहिँ काट्नु पर्दैन ल, यो पनि सेकेन्डमा यो पनि काट्नु पर्दैन जस्तो लाग्यो
यो एकदम राम्रो छ यो।
प्योर म
यसमा चाहिँ एकदम दामी।
कि काट्नुपर्छ तल तल।
पर्दैन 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 पर्दैन।
यो
त्यो चाहिँ पऱ्यो।
ए थोरै पर्यो।
मुनिको टुप्पाहरू निकाल्नु पर्यो।
अरूले चाहिँ यस्तो पनि हालेर त्यो पैसा कमाउनलाई गर्छन् होइन, तर हामी चाहिँ अर्ग्यानिक बेच्छौँ क्या।
अर्गानिक
लु अब योभन्दा धेरै भिडियो नबनाउँ, अब भाइरल हुन्छ होला होइन। र यदि म अर्ग्यानिक चाहिएको खण्डमा चाहिँ सम्पर्क नुमा लिम्बू हार्बेतीलाई गर्नु होला होइन सानो बुवा?
हजुर हजुर हजुर।
अनि अरू पनि छ, अरू तपाईँहरूलाई चाहिन्छ भने हाम्रो साना बुवासँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यता हामीले चाहिँ
यो नि राखौँ
फोन नम्बरहरू
यहाँ म्यासेज गर्नु होला होइन हामीलाई, हामी सम्पर्क दिइहाल्छौँ तपाईँहरूलाई चाहिएको खण्डमा। र हामीले एक घार मात्र काट्दाखेरि यति धेरै निस्क्यो भने अझ कतिवटा छ अरे दादा? 15वटा होइन? 15वटामा अब हामीले 14वटा बाँकी छ, एउटा चाहिँ सकेको यति भन्दै अब अर्को पालि ल, अर्को होइन अर्को घार काट्दाखेरि भेटौँ है त।
काट्दा।
ल सानो बुवा, लु अब मोमो खाऊँ, ए म खाउँ ल।
ओके छ त।
ए तिमी चाहिँ के भन्छौ, खाने?
चाका मात्रै खाने रे, मह नखाने रे।
कसको? हामी कस्टमरको लागि रेडी गरिसकेको हो र हामी चाहिँ यहाँ नभएको र नमिठो खालको यता छुट्याउँछौँ भने राम्रो राम्रो चाहिँ यहाँ छुट्याएको छ। र यो चाहिँ अब कसैलाई मनपर्छ भने खानेको लागि होइन त।
हो नि,
र हामी चाहिँ अरूले चाहिँ अब यो पनि मिसाएर बेच्दो रहेछन् भन्ने कुरा चाहिँ यहाँ प्रष्ट थाहा भयो। तर यहाँ हाम्रो सानो बुवाले चाहिँ त्यस्तो गर्नुहुन्न, एकदम सानो बुवा चाहिँ
अर्गानिक प्युरी
लु म काट्नेले चाटौँ न हात कस्तो हुँदो रहेछ।
प्युरी हो
वाउ कस्तो मजाले क्या। अब म खान्छु ल।
चाट्ने अरे। ल
ल चाट्दा कस्तो अनुभव भयो? त्यसरी चाटिन्छ हात? ल ऊ लुगामा बिचरा बच्चै रहेछ न।
मिठो छ ल
सानो बुवा के गर्नुभएको?
हजुर। अब यो म
हजुर
एक चम्ची,
हजुर
अब 2 चम्ची,
म
हजुर यसरी लाउने। अब
सपालुङ्गा ल आएको जुठो भयो। आमा टाइगर, आमा टाइगर एक्स डबल एक्स आमा
टाइगर अब यो खन्याउने,
लुङ्गा अलिकति चाहिँ चाक्चुङ बुङ लाग्यो।
अनि
गर्ने।
ओहो हाम्रो सानो बुवा किन डह्रो हुनुहुन्छ भनेको त सानो बुवाको ट्रिक त यस्तो रहेछ नि त। अनि आज मात्र थाहा भयो।
यसरी चलाउने बेसमारी यसले पुरा मह र रक्सी मिश्रण गर्ने।
हजुर हजुर ए पोखे पोखे
मिश्रण गरेपछि अनि पिउने।
ल है त।
आहा, रे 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 दबाई भयो।
ए ल मिठो भयो।
मिठो।
ख हाम्रो छ्यामालाई त, छ्यामालाई पनि चखाउनु न।
रक्सी खानुहुन्न, म मात्रै।
ए ल लु भयो सानो भयो।
मेरो पालो है।
यसो नि यसो चाहिँ
ल अब मैले नि खाएँ, ल मैले नि काटेको मै खान्छु।
मै
भाइरल हुने भयो।
गुड, दामी।
होइन ल, सबै झऱ्यो तल। छ्यामा आलु जवानको र चङ्गो छ्यामाको। अह मिठो भयो। किनेको मिठो कि आफ्नो घरको छ्यामा?
आफ्नो घरको।
ल छ्यामाको नुबामी बिरुम्बी थिए बे। नुबाङ्गी बिरुम्बी थिए बे छ्यामा।
एकदम राम्रो छ त हेर्नु त।
ल
यो त रस भयो त।
ल
अघि यहाँ
चाट्नु नि, मजाले चाट्नुपर्छ। लु अब यहाँ हाम्रो खान्की हुँदैछ है
यो पन्सारै गर्नुपर्छ है। हामी मधेसी
गाइस। फेरि पनि अर्को बाइट।
नक्कली मह बेच्नेहरू चाहिँ अलि तल लाग्छन्
दामी।
भनी सोध्छन् हो मलाई।
ल अब हामी चाहिँ यहाँ बसेर बजाउँदैछौँ है। सानो बाबा नि आउनु है। ल 1 2 3 गो।
गो। कस्तो छ मिठो?
मैले चाहिँ यस्तो लाइफमा चाहिँ क्या यस्तो सुनको चाहिँ पहिलोचोटि खाएको थिएँ।
पहिलोचोटि।
यस्तो झापातिर पाउने चाहिँ अलिक सेतो सेतो टाइपको हुन्छ, तर यो जस्तो चाहिँ टेस्टी हुँदैन। तर यो चाहिँ एकदम प्योर गोल्डन सुन क्या। अनि कस्तो लाग्यो नानी? मिठो तपाईँलाई?
एकदम मिठो।
अगाउनु भएको
अगाएँ नि मैले 1 केजी नै खाएँ।
त्यहाँबाट त जिउ फुल्लेछ नि। मैले योसँग 3-4 बाइट खाएँ होला होइन।
अब यो सबै सकाउनुपर्छ, यो पनि सकाउनुपर्छ।
आज किन भरे रातभरिमा सकिहाल्छ नि, के चिन्ता।
बोलिन्छ 1 महिना जति त काट्ने।
ऊ सानो बाले ट्रिक सिकाउनु भएको छ, भरे लोकल ल्याउने हो। अनि
नुमाले यति यति खाने अरे।
भन्दै सक्यो ल आजको भ्लग।
ल फेरि हामी भोलि काटेको बेला भोलि पनि देखाउने नै छौँ। अर्को भ्लगमा फेरि भेट्नेछौँ।
भन्दै tata bye bye.
Bye bye.
अरूको मुङबाङमा देख्दा चाहिँ क्या खाउँ खाउँ लाग्छ होइन, आफूले खानु पऱ्यो भने त सकिँदैन। तर पनि हेर्नु त एकदम प्योर गोल्डनै गोल्डन छ। खानु भने तपाईँ?
ल खाइ।
हाम्रो दाजु चाहिँ गइसक्नु भएको छ मुङबाङ गर्नै नसकेर हो। म चाहिँ यहाँ हान्दैछु, हेरौँ ल। एउटाले हान्दैछ, ऊ झऱ्यो सबै लुगामा। म खाँदाखेरि चाहिँ जहिले बच्चापनको याद आउँछ क्या यसरी खानु त।
अर्गानिक मह खानुपर्छ
अनि म जस्तो राम्रै हुनुपर्छ।
प्योर।
सानो बुवाले नि सहमति जनाउँदै हुनुहुन्छ क्या, म रियलमा राम्रो छु भनेर। एकदम यो यति यति आइसकेको छ होइन, तर पनि मुख अगाएकै छैन क्या, पुरा यहाँ यहाँ आइसकेको छ, मुख अगाएकै छैन। यो चाहिँ अब लगभग अन्तिम अन्तिमै हो। मैले कति 3 केजी जति त खाएँ अन्त
1 केजी त खायो।
देख्यो। यो चाहिँ असली मह यही हुन्छ अरे क्या, सबसे भन्दा दामी। तर त्यो चाहिँ नखाने।
म चाहिँ प्रत्येकमा अब अर्कोचोटि एक तौलाइराख्नु पर्यो। म चिज प्योर राम्रो अलिकति किन्छु, म चेक गर्ने। होइन नि, गाउँघरमा धेरै मान्छे फस्या छ नि त, त्यसले गर्दाखेरि अलिकति प्रचार प्रसार पनि गर्नु पर्यो नि।
हजुर,
लु खाऊ खाऊ, कति खान्छ।
खाँदैछु हौ यहाँ, म त रक्सी सन्चो।
यहाँ आफ्नै आफ्नो तरिकाले खानुहुन्छ। सानो बाउले आफ्नै तरिकाले खानुहुन्छ, छ्यामाले आफ्नै तरिकाले, यहाँ हाम्रो भाइले आफ्नै, दादाले पेट टन्न हुने गरी खाइसकेर पनि फुल्लेर बसिराख्नु भएको छ।
म रक्सीमा चाहिँ
म चाहिँ यहाँ यति यति आइसक्यो होइन, तर पनि मुख चाहिँ अघाएकै छैन र यहाँ अझै खाँदैछु
र यो मह खाएपछि तिर्खा लाग्यो भने पानी नखानु होला।
पानी
भन्ने सुझाव आयो है।
मह खाएर तिर्खा लाग्यो भने पानी नखानु होला। फेरि मह खाँदा खाँदै हाँस्नु पनि नहोला, ए सर्किन्जेल पनि नखानु होला। अहिले महले सर्क्यो भने त
बिजोग हुन्छ,
गाह्रो पो हुन्छ है।
को काम अस्ति महले सर्क्यो अरे कहीँ लाभार्थी।
कहाँ लगा कान्छ इन्डियामा
मै भाइ पेत्रके अजुम्बा अभि
त्यति साह्रो पार्छ।
गुरु
म चाहिँ धेरै धेरै खाने होइन कि थोत्रै थोत्रै खानुपर्छ कि नसर्किने।
गाइजहरू, तपाईँले मलाई हेर्न चाहनुहुन्छ भने चाहिँ अब योभन्दा झन् राम्री हुन्छ ल अर्गानिक मह खाएपछि। कालो चस्मा चाहिँ लाउन नबिर्सिनु है। भन्दै
नखानु
खाइसकिनँ यो भोलि
बिहान उठेर,
बिहान खाली पेट पनि ठिक लाग्दैन फेरि।
बिहान त खाने त दबाई, बिहान बेलुका
बिहान।
यो कडावाला मात्रै रक्सी छ, अर्को लोकल छैन सानो भयो
सुत्ने बेलामा र बिहान खाली पेटमा खाने दबाईको लागि
बिहार जम्मा
होइन नि, तिन पानी टाइपको क्या त्यो कुजागिन खाले हेगान चाहिँ कम मान थुङमाले चाहिँ राम्रो हुन्थ्यो।
भकटेको रक्सी।
ए हो, अनि त्यो अर्को त्यो के भन्छ फुङ्गेलेन फुल तरुलको रक्सी, अनि के भन्छ कोलाको रक्सी, पाखनबेद भएको मिसाएर यो अर्गानिक महको रस छ नि, यो मजाले खोलेर घोलेर पिउँदाखेरि कस्तो दामी होला। तपाईँहरूको ठन्डी महिनाको जाडो हट्छ। सबैजना अगाइसकेर गइसक्यो, हामी चाहिँ यसरी हात चाट्दै बसिरहेछौँ है।
कतिले पनि हेरेको छैन होला, ए उ नै उ गरेको छैन होला।
लु अब अगाइयो, अब सुर्ता हरायो, अब सुत्ने ल ल बाई बाई।
नभए त्यो मोबाइलमा त्यही टुइङ टुइङ लग्यो।
सेवा र नमस्ते, म नुमा लिम्बू हारबेती र आज चाहिँ हामी मौरी काटिसकेर होइन, अब मौरी चाहिँ बट्टा बट्टामा मह चाहिँ प्याकेजिङ गर्दैछौँ होइन। अनि कोद्वारा गर्दैछौँ भन्दाखेरि यहाँ हाम्रो सानो बच्चा पुरा व्यस्त हुनुहुन्छ फोन चलाउँदै। र अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो यता बिजनेसम्यान प्लस भ्लगर र छ्यामा पनि हुनुहुन्छ। के भन्नुभएको दादा?
यो चाहिँ आज हामी अर्गानिक मह यो चाहिँ जाँदैछ कता? धरान होइन,
धरान, दमक, झापा, माङजाबुङ।
दमक, यो चाहिँ माङजाबुङ अनि काठमाडौँ पनि जाँदैछ। 5 केजी चाहिँ काठमाडौँ पठाउन आँटेको
कसकोमा छ्यामा 5 केजी चाहिँ?
छोरीको
कुन छोरीकोमा?
साथी।
कान्छी।
ल वाउ,
यो चाहिँ यो नुमाको मार्फत दमक के बिर्तामोडको दमकमा जाँदैछ।
दमकमा। मेरो के अरे सेल्स एक्सपिरियन्स होइन, अनि त्यस पछाडि के भन्छ यो
फेरि हामी चाहिँ नराम्रो दिँदैनौँ।
म मार्फत चाहिँ सबैजनाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ क्या। र फर्स्ट कस्टमर भनेकै मेरो तर्फबाट हो नि।
फर्स्ट कस्टमर नुमा लिम्बू 29बाट जाँदैछ।
हारबेती
यो चाहिँ दमक जाँदैछ।
अलिक राम्रोसँग प्याक गर्नु।
2 केजीको
दमक नाम चाहिँ नभनौँ, तर हाम्रो 6 केजी हो,
5 केजी दमक अनि 6 केजी दमकमा काठमाडौँ चाहिँ 5 केजी।
5 केजी।
अनि धरान 2 केजी मात्रै होइन।
अनि यासक बजारमा पनि आधी केजी अघि फोन आएको थियो, मेरो रिल्स देखेर बोलाउनु।
यासो बजारमा आधी केजी
काट्न सजिलो कि दादा प्याकेजिङ गर्न?
काट्न अलि अप्ठ्यारै, प्याकेजिङ गर्नु पनि सजिलो छ, टोक्दैन नि।
मलाई त हिजो यहाँ टोकेर कस्तो बिजोग छन् भन्दै अब एकछिनमा भेटौँ है त। फाइनली हाम्रो प्याकेजिङ सकेको, सबै रितो भयो, यहाँ बट्टा बट्टा प्याक भइसक्यो र अब बाँकी हामी बाइट हान्ने है। ल
हुन्छ ल,
प्याकेजिङ सक्यो होइन?
सक्यो नि।
ल अब चेस, हामी चाहिँ बाइट हान्न थालेको। ए कस्तो हो चेस पनि मजाले नगर्ने चेस। ल खाएँ ल।
एउटै
कस्तो दामी।
यो चाहिँ ठ्याक्कै आधी केजीको बनाएको होइन, प्योर।
त्यो आधी केजी, यो चाहिँ 1 केजीको एकदम अर्गानिक। फेरि बाइट हान न। ल अब यो चाहिँ हाम्रो लास्ट बाइट हो है। अब चाहिँ खाएको है। भयो त नि,
त्यो अलिकति हाल्यो
अब भिडियोमै आयो। काट्छ
त्यसले हाड चाट्छ,
जसले म काट्छ
त्यसले हाड चाट्छ यसरी,
कसरी? अब यहाँ छ मह असली
यो पनि चाट्छ हामीले। होइन भन्दै आजको मौरीको भिडियो कस्तो लाग्यो? महको video like, comment, share, subscribe पनि गरिदिनु होला।
है त। र भ्लगमा फेरि भेट्नेछौँ भन्दै
बाई बाई, अर्को भ्लगमा फेरि भेट्ने छौँ। Bye bye, good bye, A
have a nice day, have a good day. स्वस्थ रहनु, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै By.
bye bye.